गुड मर्निङ, सेवा नमस्ते सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई।
ඒක තමයි දැන් මම කිව්වේ
हजुरहरूकै ऋतु राई फेरि पनि उपस्थित भइसकेको छ नयाँ दिन नयाँ ब्लगको साथसाथै। सो अहिले चाहिँ म कहाँ गएको होला साथीहरू? अहिले चाहिँ म कुपात खोलिङको तोड निकाल्नु गएको, अपोइन्टमेन्ट निकाल्नु गएको।
බලන්න පනේ මේ මුන් වගේ.
हेर्नु न एलर्जी भएर के साथीहरू, त्यही भएर।
දැන් ඒ මං කිව්වනේ මම මේ අයින් කරනවා අම්මගේ විස්තරය කියපු හින්දා කියලා.
अन्त अहिले चाहिँ म
මං කිව්වා දැන් ඉතින් ඔක්කොම අයින් කරනවා නැහැලු.
कुपात खोलिङ पनि जाँदैछु, कफी पनि खाएर आउनु पर्यो, क्यापुचिनो खानु मन लागेर के साथीहरू, त्यही भएर यहाँ पछि आउँदैछ मेरो केरेनमा काम गर्ने।
ඊට පස්සේ අනාන කතා කරලා මූණේ බෑ කියලා.
Hello मामी मानिसमा
Hi darling, how are you? Hi, Missy.
जे युट्युब तगिदिली सालम। ए say hi, hello,
Hi, hello, how are you?
say something.
I am from Sri Lanka.
यो चाहिँ के अरे श्रीलङ्काको हो, यो चाहिँ यहाँ केरियनमा काम गर्छ। अन्त यो मेरो घरकै पछाडिपट्टि गर्छ नि त यसले काम, ए काम अरे यसको एपार्टमेन्ट चाहिँ त्यहीँ छ मेरो घरको पछाडिपट्टि, त्यही भएर। अब के भन्नु है, यसलाई त पहिल्यैदेखिकै थाहा छ। अब कुन चाहिँ डिपार्टमा काम गर्छस् भन्नु नि भएन होइन, बिचरा पहिला हामी त प्लेटमै आएको, त्यहाँदेखि पछाडि अब होइन रिफ्युजी लाएर बिचरा यस्तो काम गरिरहेको छ। तर पनि के छ, भिजा त छ नि त रिफ्युजी होइन त साथीहरू, नहुनु पो डर त, हुनु के को डर। त्यही भएर हाकेरियनमा काम गरिरहेको छ उसले। म चाहिँ अब सट्टा लाएर चाहिँ जाँदैछु, मेरो चाहिँ उहाँ पर छ कुपात खोलिङ। आज फ्राइडे भएर हेर्नु न हजुरहरू, यति डरलाग्दो भिड छ, यति डरलाग्दो भिड छ। फ्राइडेको बजार लागिरहेको छ, फ्राइडेको बजार यहाँ हेर्नु न, फ्राइडे बजार, फ्राइडे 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 फ्राइडेको बजार लागिरहेको छ। म चाहिँ यहाँ कुपात के अरे अपोइन्टमेन्ट निकालेर चाहिँ छिटो गरेर साथीहरू कफी खाएर चाहिँ जानुपर्छ काममा। छोरी छ अहिले घरमा, छोरी भइन्जेल चाहिँ म यहाँ बस्नु छिटो गरेर बाहिर के के खाइ कि गरेर जाए हुन्छ कि, म त घरको खानुमा वाक्कै लाग्छ नि त होइन, कोही कोही बेला त्यसो बाहिर पनि खानुपर्ने नि त होइन साथीहरू। कुपात खोलिङ पो बन्द छ जस्तो लाग्यो है। ला मेडिकल आएको कि म एक्चुली चाहिँ, अब कतिले पो बुझ्नुहुन्छ त होइन, यहाँ हुनेले, अरू अरू ठाउँमा हुनेले त बुझ्नु हुँदैन नि त कुपात खोलिङ भनेको के भनेर। मेडिकलमा आएको होइन, मेडिकल त बन्द भयो जस्तो लाग्यो साथीहरू होइन। सो हेरौँ, ए यत्रो ताला झुन्डिरहेको छ कुपात खोलिङमा। बन्द कुपात खोलिङ बन्द, मेडिकल बन्द। ए हेर्नु न साथीहरू, ताला पो लगाइरहेको रहेछ। अब मेरै ब्याडलक होइन त, अब जाऊ कफी सफी खाऊ घर जाऊ। ल त है साथीहरू, के हुन्छ कसो हुन्छ फ्राइडे र स्याटरडेमा म देखाउँदै गर्छु। हजुर मेरो साथमा बस्नु, मेरो साथीहरू मेरो साथमा बसिदिनु होला। साथीहरू मैले क्यापुचिनो लिइसकेको छु कफी होइन। क्यापुचिनोसँग चाहिँ के खान्छ अहिले भनेर भन्नुहुन्छ होला, सोच्नुहुन्छ होला साथीहरू। उहाँनिर ब्यागमा हालेको छु कि किनेर, अब घरमा गएर सुटुक सुटुक खाने हो क्या साथीहरू। कहाँ बाटो बाटो खायो त होइन, घर टाढो भयो भने एउटा कुरो फेरि होइन, उयो हो नि त, एक मिनट पनि लाग्दैन नि त। अनि त्यही भएर चाहिँ गाडी आयो क्या, गाडी आयो। त्यही भएर चाहिँ म चाहिँ अब यो खाँदै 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 जाने हो क्या साथीहरू। अहिले भने चाहिँ म रुममा आइपुगेँ है। ए कफी के हामीले चाहिँ खाना खाएको जस्तो यसले देखाएको भनेर सोच्नुहुन्छ होला, तर त्यो नसोचिदिनुहोस् ल हजुर साथीहरू। मैले चाहिँ भन्नु खोजेको होइन, कोही कोही बेला त यसो बाहिरको नि खुवाउन होइन यसरी भनेर भन्नु खोजेको नि त। एक्चुली चाहिँ मैले चाहिँ त्यो देखाउनु खोजेको चाहिँ होइन, सबै संसारले जानेको चिनेको बुझेकै कुरै हो यो, खाएको खाइसकेकै कुरा। र मैले भन्नु खोजेको चाहिँ कति होइन घरको मात्रै खाने, यसो बाहिरको कोही बेला बाहिरको पनि खुवाउन भन्नु खोजेको नि त। अन्त योसँग खाने चाहिँ मैले यहाँनिर यो लिएर आएको छु। यहाँभित्र चाहिँ के हुन्छ भने नि च्याउ हुन्छ क्या साथीहरू, अब खानै भएकै हो होइन, मैले भनिरहनु पर्दैन र मन नदुखाउनुहोस् है। मैले यो भन्यो भनेर छिटोलाई थाहा नभएकै कुरा त्यहाँ हामीले खाइसकेको भनेर त नसोचिदिनु, किनभने मलाई चाहिँ भन्नु मन लाग्छ कि यहाँभित्र चाहिँ च्याउ मतलब भन्नु खोजेको चाहिँ च्याउ छ नि त होइन, च्याउ भएको चाहिँ मलाई साह्रै मनपर्छ भनेर चाहिँ।
भन्नु खोजेको है साथीहरू, अन्यथा नसम्झिदिनुहोस् ल। ल खाएँ ल साथीहरू। मिठो छ। अपोइन्टमेन्ट पनि लिनु पर्यो मेडिकलको, के भन्छ कुछ खानु पनि पर्यो भनेर नि। मिठो छ है साथीहरू। पहिला मैले रमतगनमा काम गर्दाखेरि यो क्यापेचिनो, यो सानो कपको क्यापेचिनो यस्तो मिठो हुन्थ्यो कि यस्तो मिठो। फर्स्ट स्टार्टिङदेखि चाहिँ मैले 5 रुपियाँमा खानु थालेँ, त्यहाँबाट 10 रुपियाँ भयो बस्दा बस्दा। अब त्यहाँको बजु मरिहाल्नु भयो होइन, त्यसपछि चाहिँ यहाँनिर आएँ नि त तेल अभिभमा आएको। अन्त साह्रो महँगो के महँगो, कति रुपियाँ गऱ्यो भने नि 11 10 रुपियाँ गर्ने, मिठो पनि छैन क्या। रमाकान्तको त साह्रै मिठो, मरब 90पट्टिको क्या। ल त के हुन्छ कसो हुन्छ है, भोलिसम्मको म अपडेट दिन्छु साथीहरूलाई है त। ल साथमा आउनु होला साथीहरूलाई पनि म लिएरै जान्छु, आउनु होला होइन साथीहरू, म लिएरै जान्छु है त। ल आउनुहोस् है। पनि गइसक्नुभयो। अब मेरो लाइसेन्स चलाइ हुँदैछ। यहाँ टी सर्ट पनि लामो भएर के गरममा त यस्तो लामो नै ठिक छ है साथीहरू। ए अब यहाँ मेरो चाहिँ यो हुँदैछ, यो नचलाइ त हुँदैन नि त। मान्छे भएपछि आफू त झन् यो त केही पनि होइन होइन साथीहरू। जहाँ गए पनि जेसुकै परे पनि चुल्हा त स्याहार्नै पर्यो, चुल्हा चौका त। अन्त उपर खुट्टी लाएर जस्तै उपर खुट्टी लाउने काम पाए नि छोरी मान्छेले त यो त गर्नै पर्यो। गर्नु किन नगर्नु र साथीहरू, एक्सर्साइज भनेको त हुन्छ नि त होइन। के को लाज हो घरको काम गर्नु, घर पुसपास गर्नु, यसरी बढाल कुढाल गर्नु, त्यो त छोरी चेलीले के अरे के भन्छ ल्याएरै आएको हो नि त, जन्मदेखि नै के अरे भावीमा लेखेर आएकै चिज हो नि त होइन साथीहरू। चिज अरे कर्ममा लेखेकै हो नि त, जे जसो गरे नि यो काम त गर्नु पर्यो नि त। त्यही भएर छोरी चाहिँ जानुभयो होइन, जस्तो भने यो चाहिँ छोरी चेलीले चाहिँ लिएरै आएकै हो कर्म चाहिँ। त्यही भएर छोरी चाहिँ जानुभयो। मैले चाहिँ चिटिक्क पारेको किचन अब भित्र पनि अलिकति बढार्नुपर्छ, भित्रको रुम र के अरे बाजे बोजूको रुम बढार्नु छ। अन्त त्यस पछाडि चाहिँ फेरि बस्ने ल्यान्डिङ गर्ने। म त दिनभरि यहाँ बस्नुपर्छ नि साथीहरू। यी बोजू बाजेसँग, बोजू यहाँ बस्नुहुन्छ, बाजे यहाँ बस्नुहुन्छ, यहाँ म बसिरहेको छु के। अन्त बस्छु। अब छोरी जानु भइसक्यो, अब बढाल कुढाल गरेँ होइन, अब म बस्छु यसरी नै बस्छु बाजे बोजूसँग। त्यहाँबाट एकछिन 2 साढे 2 भएपछि एकछिन रेस्ट गर्नु जान्छु रुममा। बाजे बोजू पनि जानुहुन्छ हो, बाजे आउनुभयो। अब म राखेँ है त, के हुन्छ कसो हुन्छ आजको दिनभरिको अपडेट दिनै रहनेछु। अब यहाँ पनि बढाल्छु नि त हो, बढाल्नु त पऱ्यो नि त, छोरी मान्छे भएपछि त यो त बोक्नु पऱ्यो नि त, जेसुकै होस्, चाहे राजा रानी भएपछि त अब कराएको त्यो त त्यो कुरा त के हो कसो होइन, तर जे भए जस्तै ठुलो मान्छे भए पनि होइन यो त बोक्नै पऱ्यो छोरी मान्छेले चाहिँ। तर लजाउनु हुन्न है घरको काम गर्नु चाहिँ, म त यही भन्नु चाहन्छु, सक्दिनँ गर्दिनँ यो हो त्यो एन तेन भन्नु हुँदैन है। फेरि बाहिर काम गर्नु आएपछि चाहिँ सबै गर्नुपर्छ ल। बाठी भएको भन्नुहुन्छ होला हौ, फेरि म बाठी भएको होइन साथीहरू, त्यतिकै भनेको नि गफ हानिदिएको के गफ हानिदिएको साथीहरू। ल त मेरो फोन पनि आउँदैछ।
म चाहिँ अहिले भने कहाँ छु भने चाहिँ यहाँ बाजे बोजूसँग बसिरहेको छु। घडीमा टक्रक्कै 5 बज्यो। अब एकछिनमा छोरा आउँछ, आउनुहुन्छ साथीहरू। छोरा ल्यान्डिङ गरेर भोलि मात्रै जानुहुन्छ। म भएको बेलामा त नआउनु नि भन्ने जस्तो लाग्छ, तर किन है पहिलादेखि नै आउनु भएको होला। मैले भन्नु पनि मिल्दैन, अप्ठ्यारो लाग्छ नि हौ छोरा आएर सुत्दाखेरि, छोराछोरी आएर सुत्दाखेरि। तर पनि के गर्नु, काम त कामै हो होइन साथीहरू। अब बाजे र बोजू चाहिँ यहाँ टिभी हेर्दै बसिरहनु भएको छ। म चाहिँ यहाँ बसेर के के हेर्दै, टिकटक बनाउँदै, के के युट्युबहरू हेर्दै बसिरहेको छु। अब एकछिनमा छोरा आइबक्सिन्छ, त्यहाँबाट चाहिँ छोराले के के खाइबक्सिन्छ। त्यहाँबाट एकछिनमा वकमा जाने टाइम भइहाल्छ हो। अन्त भोलि 1 बजी, 12:30 1 बजे मात्रै गइसिन्छ छोरा। अरू पनि केही छैन, अब एकछिनमा रात परिहाल्छ होइन। 6, 7, 8 बजे त बाजे बोजू ल्यान्डिङ गरिहाल्नुहुन्छ। अनि म बाहिर जाने, आज बाहिर खाने, आज गुड फ्राइडे। साथीहरू गुड मर्निङ। आज स्याटरडे, शनिबारको बिहानी, बिहानी भन्दा पनि बाजे बोजू सबैजनाले छोरा समेतले ब्रेकफास्ट गरिसक्नु भएर पनि टिभी हेर्दै ल्यान्डिङ गरिराख्नु भएको छ। म चाहिँ साथीभाइहरू भन्नुपर्दा चाहिँ यहाँनिर आफ्नो रुममा आएर म लन्ठङ्गै बसिरहेको छु। के गर्नु होइन, आज शनिबार बोरिङ हुन्छ, अब सुनसान है। अब उनीहरूको पो फ्यामिलीहरू आएको छ र आउँछ र होइन, बसी अब के अरे बातचित मारेर बसिराख्नुहुन्छ बाजे बोजू। तर मेरो बाजे चाहिँ बिचरा नि अह न बात न मार्नु न के गर्नु, चुप लागेर बसिराख्नुहुन्छ। बोजूले पो त घरिघरि टाउको दुखाउँछ, के गर्नु, तर बुढाबुढी हो त्यस्तै हुन्छ होइन। अब के गर्नु, सबैको त्यस्तै हो। बुढाबुढी भएपछि अब हाम्रो आमा बाबाहरू पनि त्यस्तै त हुन्छ होइन। बुढाबुढी भए सबै हामी पनि त्यस्तै हो होइन। पालोको पैँचो भनेको चाहिँ यही रहेछ, नानी जस्तै बेहोरा हुन्छ, बानी बेहोरा हुन्छ भनेको रहेछ। अब त्यस्तै हो, अब काम गर्नु आएको, अब गर्नै पर्यो होइन साथीहरू। त्यस्तो साह्रो दुःख कष्ट त हुँदैन, तर पनि अब घरमा जस्तो त जहाँ पनि हुँदैन होइन, इजरायलमा मात्रै होइन, हरेक कन्ट्रीमा त्यस्तै हो। काम भनेको काम हो होइन साथीहरू। दुःख नगई कहाँबाट सुख हुन्छ, अलिअलि दुःख त भइहाल्छ नि। मैले भ्लग गर्दा चाहिँ जहिले पनि फ्लाइट आउँदो रहेछ कि, हवा जहाज, हवाई जहाज। हेर्नु न साथीहरू, आ जाऊ ल हवा जहाज, जाऊ है, जाऊ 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 ल। यसो त भन्नु पर्यो नि होइन। सुनसान छ, म देखाउँछु यहाँबाट साथीहरूलाई। ए यस्तो छ है, यस्तो छ। आज चाहिँ सुनसान छ, सबैजना सुतिरहेको छ। कति अब कतिले के के गरिरहेको छ होइन, हिँड्नु डुल्नुहरू गरिरहेको हुन्छ, कतिले अब कति अब घुम्नुहरू जानुहुन्छ कतिहरू होइन। अब कति चाहिँ अब काम दिनभर अब हप्ताभरि काम गरेको हुन्छ, रेस्ट गर्नुहुन्छ होइन। कति चाहिँ अब सुतिराख्नुहुन्छ, 11-12 बजी उठ्नुहुन्छ, त्यही हो। यहाँ हाम्रो पडोसन पनि छन् दुईजना। ए उहाँहरू उठ्नु भइसकेछ, उहाँहरू पनि। टाउको चिलायो, घामले भेटेर टाउको चिलायो। जुम्रा परेको होइन नि साथीहरू, घामले एलर्जी हुन्छ नि त धेरै। छैन मान्छेहरू सुनसान छ, त्यही हो।
म त हिजो धेरै मोमो खाइपठाएछु कि साथीहरू, मोमो खानु गएको थिएँ नि त बेलुका, भुँडी दुखेर कस्तो भइसक्यो। मैदाको त होइन आँटाको खाएको, त्यस्तै बिमार भएकोदेखि खाएको, धेरै पनि के 10वटा जस्तो खाएको। ग्यास त भएको होइन, अटस पटस भएर क्या कस्तो भइरहेको छ, खानु मन लागेको छैन खाजा पनि। नि भँगेरा आउनु थालेछ हेर्नु न साथीहरू, भँगेरा चरा आउनु थालेछ है हाम्रोमा, भँगेरा आउँछ। अब यति बिघ्न भँगेरा आउनु थाल्छ यहाँनिर, साह्रो मनपर्छ मलाई भँगेरा आएको चाहिँ साथीहरू। म खानाहरू दिन्छु होइन, भँगेरालाई पानी दिन्छु, यस्तो मजाले खान्छ कि यस्तो मलाई यस्तो मनपर्छ भँगेरा चाहिँ। घाम लागेको कि बिघ्न चर्को घाम। एकछिन यता रुममै ल्यान्डिङ गर्नु पर्ला। नि मेरो लुगा झुन्डिरहेछ। ल त साथीहरू, के कसो हुन्छ आज दिनभरिको अपडेट चाहिँ दिन्छु नि म, दिन्छु दिन्छु नि साथीहरूलाई। हस् ल त साथीहरू, चार पनि बज्न आँट्यो, छोरा पनि गइसक्नुभयो अघि नै हो। बाजे बोजूको लन्च पनि भइसक्यो, मेरो पनि भइसक्यो। यहाँनिर हेर्नु न परेवा, ए के अरे ढुकुर कस्तो मजाले मिलेर बसिरहेको छ। हेर्नु त साथीहरू, आमै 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 माया गरेकोले, आमै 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 आमा कति मिलेको हेर्नु न साथीहरू। आमै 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 नि कति माया है। पशु पक्षीमा त यस्तो माया हुन्छ भने चाहिँ मान्छेमा त किन नहोस् त। लु हेर्नु त, हेर्नु त साथीहरू कति माया। लु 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 जुम्रा हेरिदिँदैछ बुढीले बुढालाई। ल है साथीहरू, स्याटरडे पनि यसरी नै बित्यो मेरो त, मायाको जोडीहरू देखेर बित्यो। घाम भनेपछि यस्तो डरलाग्दो नि, आँप यस्तो डरलाग्दो अट्टाराम आँप फलेछ। देखाउँछु म साथीहरूलाई आँप फलेको। आमामामा घाम हेर्नु त साथीहरू, कतिवटा चाहिँ लागेको लु यो घाम। आमामामामा आँप कति धेरै फलेको यहाँ हेर्नु न, योपालि त झन् लट्टै लट्टै फलेछ। वाउ आँप लट्टै लट्टै आँप फल्यो बम्बई फल्यो र टरम्बै, एक दाना खानु पाए भुँडी हुन्छ डम्मै भन्ने फलेछ है आँप। ल त साथीहरू, स्याटरडे त मेरो यसरी बित्यो है, सुनसानी सुनसानी रात। अब चाहिँ गाडी बिस्तारै बिस्तारै चल्नु थालेछ है साथीहरू। गरमले म त केही गर्नु सकेको छुइनँ।
ल त साथीहरू, यस्तै भए मेरो शुक्रबार र शनिबारको भ्लग चाहिँ। कस्तो लाग्यो त साथीहरू मेरो यो भ्लग? एकदम मन नपरे पनि मन पराएर हेरिदिनुहोस् है त साथीहरू। तर पनि कति धेरै मलाई माया दिइराख्नु भएको छ साथीहरूले, कति धेरै मलाई साथ सपोर्ट दिइराख्नु भएको छ। यसरी नै सुरुदेखिको अन्तसम्म हेरेर यसरी नै साथ दिइराख्नुहोस् ल साथीहरू भन्दै मेरो भ्लगबाट म छुट्न चाहन्छु। फेरि पनि अवश्य आउनेछु यस्तै भ्लगहरू लिएर साथीहरू माझ है। सो आजलाई यतिमा नै सो छुटौँ त साथीहरू, फेरि पनि मिल्नेछु अवश्य अर्को भ्लगमा। Bye bye, see you in next vlog.